आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, उपस्थित गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। म आदित्य पाण्डे, यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी। आजको यस विशेष र महत्त्वपूर्ण कार्यक्रममा मैले आज यहाँ उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। र आज हामी कक्षा 9 का विद्यार्थीद्वारा कक्षा 10 का दाइ दिदीहरूको लागि आयोजना गरिएको यस शुभकामना आदान प्रदान कार्यक्रममा म यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। प्रिय दाइ दिदीहरू, तपाईँहरू हाम्रो विद्यालयको अग्रज विद्यार्थी हुनुहुन्छ। विद्यालयमा रहँदा तपाईँहरूले देखाउनु भएको अनुशासन, मेहनत, लगनशीलता र जिम्मेवारीपूर्ण व्यवहारले हामीले सधैँ प्रेरणा दिएको छ। कक्षा कोठामा पढाइदेखि लिएर विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलाप जस्तै एसक्युसी, बाल क्लब, अन्य क्लब लगायत अन्य स्पोर्टका एक्टिभिटीहरूमा तपाईँहरूको सक्रिय सहभागिताले विद्यालयको वातावरण अझै प्रेरणादायी बनेको छ। तपाईँहरूको अनुभव, सुझाव र मार्गदर्शनबाट यी कक्षा 9 का साना साना भाइ बहिनीहरूले धेरै कुराहरू सिक्ने अवसर पाएका छन् र तपाईँहरूको सहयोगी भावना, सकारात्मक सोच र मित्रताले विद्यालयको वातावरण अझै सुन्दर बनाइदिएको छ। समग्र रूपमा हामी सबै कक्षा 9 का विद्यार्थीहरूको तर्फबाट तपाईँहरूको सफलताको कामना गर्दछौँ। तपाईँहरूले आफ्नो मेहनत, लगनशीलता र आत्मविश्वासका साथ परीक्षा दिनुहुनेछ भन्ने पूर्ण विश्वास राख्दछौँ। तपाईँहरूको सफलता केवल तपाईँको मात्र होइन, विद्यालयको शिक्षक, अभिभावकहरूको गर्वको विषय हो। विद्यालयमा बिताएका यी दिनहरू जीवनका सबैभन्दा सुन्दर र अमूल्य क्षणहरू हुन्। यहाँ बनाइएको मित्रता, शिक्षकहरूको माया र हामीले सँगै बिताएका समयहरू जीवनभर सम्झना लायक हुन्छन्। भविष्यमा तपाईँहरू जुनसुकै क्षेत्रमा अघि बढ्नुहुन्छ, सधैँ सफल र प्रगतिशील हुनुहुन्छ भन्ने हामीहरूको हार्दिक शुभकामना छ। अन्त्यमा आजको यस शुभ अवसरमा आयोजना गरिएको यस महत्त्वपूर्ण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न होस् भन्ने हार्दिक कामना व्यक्त गर्दछु। र यति भन्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पहिरनमा राम्रो छोरीलाई मजेत्र र चोली, हजुर छोरोलाई च्याट्टै शिरमा टोपी। दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्म छम्म। नाचे छम छम चित्त साली मन पनि घुमेर, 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 नाचे छम छम चित्त साली मन पनि घुमेर। मानिसको जोबन पिपलको पात जस्तो फिलिलिली झरी जाने रहेछ, सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो संजोगको कुरा बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ। कसो गरम बरीलै पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ, पात खस्यो फिर्का झैँ त माया पानीको तिर्खा झैँ।
कार्यक्रममा सम्पूर्ण गुरुवर्गलाई क्रमशः मञ्चमा आई शुभकामना स्वरूप अबिर र पुष्पगुच्छा तथा मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीलाई धन्यवाद भन्नुपर्छ। त्यसैले ल धन्यवाद। ल आउनुहोस् त, हामी हट्छौँ।
सम्पूर्ण गुरुहरू पनि क्रमशः रूपमा यहाँ आइदिनु होला।
भाइ भाइ भाइ। ल। भाइ भाइ भाइ।
Chief guest, Vice Principal, all the teachers, esteemed guests, and my beloved friends. First of all, I would like to express my sincere gratitude to our host for granting me this opportunity to speak in behalf of Class 10. It is truly an honor to stand here today, representing my classmates and to share the deep emotions we all carry in our hearts. Today is a very special day for all of us. It feels strange to stand here and realize that the journey we shared in school is coming to an end. School is not just building made up of bricks and walls. It is a place where dreams begin, friendships are formed, memories are created which last with us throughout our life. I joined this school in class 8, and even though my time here was short, it has been one of the most memorable experiences of my life. I still remember my first day of school, new classrooms, new faces, and everything feeling unfamiliar. But slowly those pieces came together like a puzzle, making this school my second home. This school has given us more than just academic knowledge. It has taught us discipline, responsibility, and teamwork. It provided us with countless opportunities, whether it was showcasing our talents, leading committees, or even becoming the head of board committee. I proudly claim that I was able to become the president of Bal Club in this school in class 9 and currently as an advisor. I had also been able to become the president of board committee of SQC and lead a team in the 90th National Hub Convention of SQC, which gave me the chance to learn leadership, teamwork, and problem-solving skills in very far better way than textbooks. This opportunity shaped not just my skills, but also boost my confidence. The best thing about this school has also been the teachers, who were not only the guides in our academics, but also in life. They supported us whenever we faced difficulties, encouraged us when we doubted ourselves, and sometimes gave us those terrifying exam warnings that somehow motivated us to study even harder. Their dedication and hard work have shaped us into better students and individuals. As we prepare to step into a new chapter of our lives, we carry the values and experiences that this school has given us. Though we may go to different places and follow different paths, the memories of this school will always connect us. A part of our hearts will always belong to this school, no matter wherever the life takes us. Before I end, I would like to express my sincere heartfelt gratitude to our respected teachers and school administration for their constant support, guidance, and dedication. I would also like to thank all the students of class 9 for organizing this wonderful farewell program. And finally, to my dear classmates of grade 10, I wish you all the very best for the upcoming SEE. We are stepping into a next chapter of this life after this. If at any point my words have unintentionally hurt someone, I sincerely apologize. We may be leaving this school, but this school will never leave us. The lessons we learn here will guide us forever, and memories we made will live on forever. Thank you.
आफ्ना गहकिला भनाइहरूसहित अनुभवहरू हामी माझ राखेर जानुभएका हाम्रा अग्रज श्री रितेश पन्थीज्यूलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा कक्षा 9 को तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म श्री सन्ध्या सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि तथा एवं विशिष्ट अतिथिज्यूहरू, आदरणीय गुरुवर्ग, प्यारा दाइ दिदीहरू तथा मेरा साथीहरू, म मेरो न्यानो अभिवादन। म सन्ध्या सुनार। आज यो शुभकामना कार्यक्रमको घडीमा मन अलि भारी छ, तर तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै केही हरफहरू वाचन गर्न चाहन्छु। गुरुको आशिष, हाम्रो माया सधैँ साथ रहोस्, सफलताको शिखरमा तपाईँको हात रहोस्। स्कुलका यी आँगन सम्झनामा आइरहनु, प्रगतिका गीतहरूले संसारै धाइरहनु। तपाईँहरू हामी कक्षा 9 का विद्यार्थीहरूका लागि सधैँ प्रेरणाको स्रोत हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। आज तपाईँहरू एसईको तयारी गर्न जाँदै गर्दा हामीलाई अलि खल्लो लागे पनि तपाईँहरू एसईमा उत्कृष्ट नतिजा ल्याउनु हुनेछ भन्ने पूर्ण विश्वास छ। अन्त्यमा आगामी एसईई परीक्षामा र भविष्यका हरेक पाइलाहरू कक्षा पाइलाहरू सफल बनुन् र एसईई पछि कक्षा 11मा फेरि यही विद्यालयमा भेट्न पाइयोस् भन्दै सम्पूर्ण कक्षा 9 का विद्यार्थीहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। याद आउनेछ स्कुलको आँगन, याद आउनेछ साथी, सफलताको सिँढी पुग्नु होला धेरै माथि। एसईको यो खुड्किलो सहजै पार होस्, हरेक पाइलामा तपाईँको सधैँ जय जयकार होस्। धन्यवाद।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ बहिनीहरू। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यू, सम्माननीय गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आज यहाँ उभिँदा मनमा धेरै भावनाहरू आइरहेका छन्। एकातिर हामी छिट्टै एसईई दिन जाँदैछौँ भन्ने उत्साह छ भने अर्कोतिर यतिका वर्षसम्म बिताएको यस विद्यालयको प्राङ्गण र साथीहरू सम्झँदा मन निकै भावुक पनि भइरहेको छ। जब म पहिलो पटक यस विद्यालयमा आएको थिएँ, त्यो समय आज पनि सम्झना आउँछ। सानो कक्षा, फरक वातावरण, नयाँ साथीहरू। सुरुमा सबै कुरा अनौठो लाग्थ्यो। बिस्तारै बिस्तारै यही विद्यालय हाम्रो दोस्रो घर जस्तै बन्यो। यहाँ भर्ना भएको दिन हिजोको कुरा जस्तै लाग्छ, तर 13 वर्ष कसरी बित्यो थाहा नै भएन। यी वर्षहरूमा हामीले धेरै कुरा अनुभव गऱ्यौँ, धेरै रमाइला पलहरू आए, कहिलेकाहीँ कठिन समय पनि आए, पढाइको दबाब, परीक्षाको डर, कहिलेकाहीँ असफलता, यी सबै बिचमा पनि हामी अघि बढिरह्यौँ। जीवनमा जस्तै विद्यालयको यात्रामा पनि धेरै उतार चढाव आए, तर यी अनुभवहरूले हामीलाई बलियो बनायो, अझ परिपक्व बनायो। आज म विशेष रूपमा हाम्रा गुरु गुरुआमालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खासमा धन्यवाद शब्द नै सानो पर्नेछ। तपाईँले किताबका अक्षर मात्र होइन, जीवनका मूल्यहरू सिकाउनुभयो। हामीलाई पढाउनु केवल हजुरको पेसा थिएन, त्यो तपाईँको समर्पण थियो। हाम्रो भविष्य उज्यालो बनाउन हजुरको आफ्नो समय, धैर्यता र माया खर्च गर्नुभयो। हामी लड्दा उठ्न सिकाउनुभयो, अल्मलिँदा बाटो देखाउनुभयो र असफल हुँदा हिम्मत दिनुभयो। बिजनेसको क्षेत्रमा एउटा सिद्धान्त छ, जति लगानी गरिन्छ प्रायः त्यति नै प्रतिफल आउने आशा गरिन्छ। तर हाम्रो जीवनमा शिक्षकहरूले गर्नुभएको लगानी भने त्यस्तो स्वार्थको आधारमा होइन। उहाँहरूले हामीलाई ज्ञान, समय र माया निस्वार्थ रूपमा दिनुभएको छ, जसको मूल्य शब्दले मात्र व्यक्त गर्न सकिँदैन। हामी जहाँ गए पनि तपाईँले देखाएको बाटो कहिल्यै बिर्सने छैनौँ। हामी सधैँ तपाईँहरूप्रति ऋणी रहनेछौँ। अन्त्यमा म भन्न चाहन्छु, अब हाम्रो जीवनको एउटा नयाँ अध्याय सुरु हुन लागेको छ। केही दिनपछि हामी एसईई दिन जाँदैछौँ। म सबै साथीहरूलाई यो परीक्षाको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। आशा छ सबैलाई कक्षा 11मा देख्न पाइयोस्। धन्यवाद।
Hello and namaste to everyone. I'm Sanchit Bachai, student of grade 9. I'm delightful to welcome you all to this farewell program. As we all know, today we are gathered here to celebrate the incredible time, memory and contribution of our senior and to give the best wishes to them for their upcoming journey. I must say that you seniors had definitely roller coaster journey of ups and downs. Sometimes you might have felt cheerful, sometimes dreadful, sometimes waving at the high, sometimes pounding in downs. We all learn and grew together. You are not only our seniors but also our friends, guide and guiders. You have given us lots of knowledge about friendship, leadership and many more. आज तपाईँ हाम्रा सिनियर हुनुहुन्छ, भोलि तपाईँहरू हाम्रा लागि प्रेरणा र पर्सि तपाईँहरू हाम्रा लागि उदाहरण पनि बन्नुहुनेछ। हामीले तपाईँहरूबाट सिक्यो कसरी गल्तीलाई सुधार्ने भनेर। आज तपाईँ सिनियरहरू स्कुल छोडेर गएको भन्दा पनि घरका ठुला दाइ दिदी घर छोडेर आफ्नो बाटो लाग्दै गरेको जस्तो मलाई अनुभव भएको छ। At the end, I want to tell you that, dear seniors, this is not only a goodbye. It is just the beginning of your journey. So go out into the world, chase your dream, make this school proud. Thank you, and once again, best of luck to all the seniors.
धन्यवाद। अब शुभकामना मन्तव्यका लागि हाम्रा आदरणीय श्री गुरु विनोद काफ्लेज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालक विद्यार्थी है। आजको यस कक्षा 10 को शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं मञ्चमा आसीन सम्पूर्ण गुरुवर्गहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी एक वर्षको लगानीपछि अब झन्डै झन्डै हाम्रो लगानीलाई अब उत्पादनमा परिणत गर्ने समयमा आइपुगेका छौँ। हाम्रो यस विद्यालयबाट अहिलेको एस.ई.ई. परीक्षामा सहभागी हुन पाउने जाने विद्यार्थीहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवार तर्फबाट यहाँहरूको सफल एवं उज्जवल भविष्यको कामना गर्दछु। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीसँग अझै पनि केही समयहरू छन्। यहाँहरूले नआत्तिकन नहडबडाइकन थोरै थोरै अझै पनि हामी 15-18 दिन मेहनत गर्ने हो भने हामी अझै आफ्ना समस्याहरूलाई समाधान गर्न सक्छौँ। यसमा कति पनि नआत्तिकन यहाँहरूले आफ्नो भविष्यलाई अगाडि बढाउनुहुन्छ, आफ्नो योग्यतालाई अझै निखारपन ल्याउन सक्नुहुनेछ र पुनः हामी नेक्स्ट इयर 11 कक्षामा यहीँ भेट्ने पनि बाचा गर्दै यस विद्यालयबाट एसईमा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई मेरो अन्तर मनदेखि नै हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
आफ्ना अमूल्य भनाइहरूका लागि सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यस कार्यक्रममा शुभकामना मन्तव्यका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि चेतनशील लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ बहिनी द्वय। रूपन्देही लीलाराम माध्यमिक विद्यालयमा 10 कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई 9 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरू भाइ बहिनीहरूले आफ्ना दाजु दिदीहरूलाई यस विद्यालयमा कक्षा 10 सम्मको पढाइ सम्पन्न गरेर अब एसईको तयारीमा परीक्षाको लागि जाँदै हुनुहुन्छ। उहाँहरूलाई शुभकामना दिने भनेर जुन एउटा कार्यक्रम आयोजना गर्नुभयो, त्यस कार्यक्रमका अध्यक्ष नेस विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो जीवनमा माध्यमिक विद्यालयमा जुन शिक्षा हामीले प्राप्त गरिन्छ, जुन अनुभव हुन्छ, पछिसम्म जीवन पर्यन्त लास्टसम्म पनि अनुभव यसैको हुन्छ बढी। अरू 11 12 पनि अहिले त हाई स्कुल नै भयो, तैपनि 10 सम्मको पढाइ असाध्यै जीवनभर स्मरण गर्ने खालको हुन्छ। हामीले के के सिक्यौँ बेसी कुराहरू भन्ने कुरा यसैबाट चाहिँ धेरै महत्त्व राख्दछ। त्यस भएको हुनाले यो एसईको परीक्षाको जुन तयारीको चरणमा छौँ, अब यसमा व्यक्तिले आफूलाई आफैले हो आफ्नो कर्म अनुसारको फल पाउने हो। जे जस्तो काम गरिएको छ त्यसैको नतिजा आउने हो। अल्छी भइयो, खासै ध्यान दिइएन भने नतिजा राम्रो आउँदैन।
अनि जाँगरिलो भइयो, सोधखोज गरियो भने सम्पूर्ण सर म्याडमहरू हुनुहुन्छ, नजानेका कुराहरू स्पष्ट पारिदिनुहुन्छ। समय छ, अझै पनि समय छ, त्यसको लागि राम्रोसँग अभ्यस्त भएर नजानेका कुराहरू अझै स्पष्ट भएर आफ्नो परीक्षाको लागि तयारी गर्नु शुभकामना छ। आगामी दिनहरूमा पनि तिमीहरूले यस विद्यालयमा 11-12 को लागि पनि फेरि यहीँ आएर आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्षम हुनेछौ, सक्नेछौ र शुभकामना छ। यसै विद्यालयमा फेरि फर्केर आएर अझै आफ्नो अध्ययनलाई चिने जानेको ठाउँमा चिनी जानेकै गुरुआमाहरू गुरुहरूसित सँगै बसेर फेरि अध्ययन गर्नको लागि तिमीहरू यहीँ आउनेछौ भन्ने शुभकामना पनि दिन चाहन्छु। किनभने हाम्रो आफ्नो गाउँठाउँको विद्यालयमा नै पढ्दाखेरि धेरै राम्रो हुन्छ। अब यहाँबाट तिमीहरू बुटोलै गइहाल्यो भने पनि बिच बाटोमा चाहिँ समय लाग्छ, जानु पर्यो आउनु पर्यो, यातायातमा हिँडिरहनु पर्यो, थकाइ पनि लाग्छ। त्यस भएको हुनाले आफ्नो नजिकको राम्रो विद्यालयमा नै तिमीहरूले 11-12 पनि अध्ययन गर्नेछौ भन्ने शुभकामना पनि दिन चाहन्छु। र 10मा अलि होसियारीका साथ तयारी गर्नु शुभकामना छ। आफ्नो लागि आफैले हो गर्ने, सहायता चाहिँ अभिभावक आमा बुवा र गुरुहरूबाट सहायता पाइन्छ हैन, त्यसलाई चाहिँ अत्याधिक सदुपयोग गर्दै आफ्नो चाहिँ जीवनको एउटा आधार 10को सर्टिफिकेट, त्यसले चाहिँ 11-12मा कुन विषय पढ्ने, केमा भर्ना हुने भन्ने कुराहरूको निर्णय गर्छ। त्यस भएको हुनाले यो अहिले महत्त्वपूर्ण बेला छ, त्यसमा चाहिँ तिमीहरूले अत्यन्तै लगनशील भएर आफ्नो चाहिँ अध्ययनलाई चाहिँ अगाडि बढाउनेछौ भन्ने शुभकामना दिँदै मेरा आफ्ना मन्तव्यहरू यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, आफ्नो अमूल्य समय सहित अमूल्य मन्तव्यका लागि।
आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण शिक्षकज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, कक्षा 10मा अध्ययनरत मेरा प्यारा भाइबहिनीहरू, त्यसै गरेर आजको यस कार्यक्रमका आयोजकका रूपमा रहनुभएका कक्षा 9 का सम्पूर्ण भाइबहिनीहरू, आजको यस कार्यक्रम शुभकामना कार्यक्रम रहेको छ। यसका साथसाथै हामीले लामो समयसम्म विद्यालयमा बिताएको समय कक्षा 10 को एस.ई.ई. परीक्षाले अब हाम्रो आगामी भविष्यलाई पनि निर्देशित गर्दैछ। तपाईहरूको यो समय अत्यन्त महत्त्वपूर्ण समयको रूपमा रहेको छ। यसलाई हजुरहरूले आफ्नो क्षमताले भ्याएसम्म सदुपयोग पनि गरिरहनु भएको छ। हामी सबैले देखेका पनि छौँ। अझै अब हामीसँग समय थोरै रहेको छ, गर्नुपर्ने काम अझै धेरै छन्। आफूले सक्दो मेहनत गर्नुहोला, अनुशासित बनेर परिश्रम गरेर सम्पूर्ण भाइबहिनीहरूले आजसम्म पढेको परिश्रमको नतिजालाई सर्वोत्कृष्ट बनाएर यस हाम्रो श्री रूपन्देही लीलाराम न्यौपाने माविलाई अझै हजुरहरूले परीक्षा फलका दृष्टिले अग्रभागमा लिएर आउनुहुनेछ र त्यो दिन हजुरहरू मात्र खुसी हुनुहुने छैन, त्यो दिन हजुरहरूका अभिभावकहरूको पनि सपना साकार हुनेछ, हामी सम्पूर्ण शिक्षकको पनि सपना साकार हुनेछ। हजुरहरू रहनुभयो भने, प्यारा भाइबहिनीहरू रहनुभयो भने विद्यालय रहन्छ, हामी शिक्षक रहन्छौँ। त्यसैले हजुरहरूको सफलता नै हामी सबैको सफलता हो, शिक्षकको सफलता हो, अभिभावकको सफलता हो। यसको लागि हजुरहरूलाई अझै के कस्तो सहयोगको आवश्यकता पर्छ निर्धक्कसँग हामी शिक्षकहरूलाई भन्नुहोला। त्यसको लागि हामी सहयोग पुर्याउन सबै एकजुट भएका छौँ र हजुरहरूको एसईई परीक्षाको सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिँदै म मेरो मन्तव्यलाई यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
शुभकामना कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू र सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा हार्दिक नमस्कार गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू एसईई को अन्तिम चरणको तयारीमा हुनुहुन्छ। अब सपना तपाईँहरूले देख्नु पर्दछ। तपाईँहरूको सफलताको सपना हामीले पो देखेर पनि हुँदैन, तपाईँको अभिभावकले देखेर पनि हुँदैन। अब सपना तपाईँहरूले देख्नु पर्नेछ। तपाईँहरू पढेको कुरालाई राम्रोसँग लेखेर तयारी गर्नुहोला। हेर्दा सबै आए जस्तो लाग्छ, लेखेर मात्रै तपाईँहरू तयारी गर्नुहोला। मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले राम्रो नतिजा ल्याउनुहुनेछ, उत्कृष्ट ग्रेडका साथ सफलता प्रदान गर्नुहुनेछ र यसै विद्यालयमा कक्षा 11मा पढ्नको लागि आउनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै र कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूले यो शुभकामना कार्यक्रम यति राम्रोसँग सञ्चालन गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै र एसईईमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरा मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी। घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। हौ भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लाउनु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो राफ्ले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो राफ्ले फकाउँछ काफले, जानु कि नजानु। मान्छेलाई चटपटी लगाएर चटपटी नआओस् हात पाती, नआओस् कालो बत्ती। बाँचुन्जेल पशुपति मर्यानी पशुपति सरा बागमती सरसरै पशुपति। जुनी ढल्केला ढल्केला पिर सुतामा, जुनी ढल्केला ढल्केला पिर सुतामा, जुनी ढल्केला ढल्केला पिर सुतामा, जुनी ढल्केला ढल्केला पिर सुतामा।
यस कार्यक्रमका मुख्य अतिथि, विशिष्ट अतिथि, शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, म एउटा गाह्रो काम लिएर आएको छु। त्यो भनेको मनोरञ्जनको बिचमा अर्ती उपदेश दिनु। हेड सरको विशेष आग्रहमा अलि लामो नै बोल्नु होला भन्नुभएकोले विद्यार्थी भाइ बहिनीहरूलाई म चाहिँ एसईईमा हामी शिक्षकहरूको के अपेक्षा छ भन्ने कुरा चाहिँ संक्षिप्तमा राख्न खोज्छु। पहिलो कुरा त हाम्रो विद्यालय उत्कृष्ट विद्यालय नै छ, त्यसको लागि चाहिँ उत्कृष्ट शिक्षक छन्, उत्कृष्ट विद्यार्थी छन् र उनीहरूबाट चाहिँ उत्कृष्ट रिजल्टको हामी चाहिँ आशा गरिरहेछौँ। विगतमा पनि हामीले चाहिँ अनुशासन सम्बन्धी कार्यको लागि विद्यार्थीहरूबाट चाहिँ विशेष गरी सहयोगको अपेक्षा गरेका छौँ, त्यो अहिले चाहिँ पूर्ण भएको लाग्छ र बिस्तारै चाहिँ विगतमा भएका चाहिँ अप्रिय घटनाहरू यो वर्ष कहीँ पनि भएन। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूमा संयमता, अनुशासन वृद्धि भएको मलाई लागेको छ। अब शुभकामनाको कुरा गर्ने हो भने हाम्रो त जहिले पनि विद्यार्थीको उन्नति प्रगति होस् भन्ने हाम्रो चाहिँ भित्री हृदयमा त जहिले पनि शुभकामना र आशिष रहेको हुन्छ। अब एसईईलाई हामीले गाह्रो एउटा चाहिँ परीक्षा मान्ने भएकोले विद्यार्थी भाइ बहिनीहरू आज चाहिँ बिदा भएर गए पनि आफूलाई केही गाह्रो साह्रो लाग्यो, कुनै विषयमा अप्ठ्यारो भयो भने हामी शिक्षक साथीहरूसित सहयोग लिन चाहिँ कुनै चाहिँ हेजिटेट नमान्नु होला। जहिले पनि हामी चाहिँ त्यो कार्यको लागि उपस्थित छौँ। यति भन्दै मैले शुभकामनाको मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
गुरुको अमूल्य भनाइहरूका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै
आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि त गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यूहरू लगायत मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज कक्षा 9 का विद्यार्थीहरूले कक्षा 10 का विद्यार्थीहरूलाई शुभकामना दिने कार्यक्रम रहेको छ। कक्षा 10 का विद्यार्थीहरूले 9 का विद्यार्थीहरूले जसरी सम्मानपूर्वक शुभकामना व्यक्त गरिरहेका छन्, त्यसलाई मध्यनजर गर्दै आउँदै गरेको एस.ई.ई. परीक्षामा राम्रो अङ्कका साथ राम्रो नतिजा ल्याउनको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूले लगनशील भएर अझै पनि हामीसँग केही समय बचेको हुनाले त्यो समयलाई भरपुर सदुपयोग गर्दै विद्यालयको इज्जतको लागि, आफ्नो भविष्यको लागि र आफ्ना अभिभावकको खुसीको लागि मेहनत अझै पनि गर्नेछौ र तिम्रो जीवनको एउटा बाटोलाई अगाडि बढाउनेछौ भन्ने आशा व्यक्त गर्दै र भरपुर राम्रो नतिजा आओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालक र सञ्चालिका बहिनी। सम्बोधनलाई यथोचित राख्दै, my dear class 10 students, let me start with a simple question. Dear student, what is the most powerful thing in your life right now? Your options are, is it your mobile phone? Is it your marks? Or is it your dreams? के होला भन्नुहोस् त? तपाईँको लाइफमा important mobile phone, marks or dreams या अरू पनि केही? None of above. Yes, absolutely right. Dream. Dream is the most important part of your life right now. The correct answer is your dream. Dream so big that न्युटनको gravitational लले पनि त्यसलाई झुकाउन सक्दैन। ड्रिम यति माथि गर्नुहोस् तपाईँले। पास्कलको नियमले पनि चारैतिर त्यसलाई बिखेर्न सक्दैन। ड्रिम यति ठुलो बनाउनुहोस् तपाईँले। हबल्सको लले पनि त्यसलाई ग्यालेक्सीको भेलोसिटी जस्तै बढाउन सक्दैन। ड्रिम त्यति ठुलो गर्नुहोस् तपाईँले। मेन्डलको नियममा प्योरिटी अफ ग्यामेट भए जस्तै तपाईँको ड्रिम्स पनि प्योर हुनुपर्छ। अफबाउको प्रिन्सिपलमा इनर्जी इन्क्रिज भए जस्तै तपाईँको ड्रिमको पनि इनर्जी इन्क्रिज हुनुपर्छ। भनिन्छ, ठुलो सपना देख्नेहरू नै जीवनमा ठुलो सफलता हासिल गर्दछन्, होइन र? हो। As the great scientist APJ Abdul Kalam stated once, dream, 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 dream transform into thoughts and thoughts result into action. Dear students, SEE is not an examination. It is the first important step towards your future career and goals. Some of you may become doctors, engineers, teachers, scientists, entrepreneurs, or leaders of tomorrow. Be to reach that destination, you need some important qualities. तपाईभित्र केही गुणहरू हुनुपर्छ। हामीले सुन्दै आइरहेको कुरा हो सायद यो, अल्प भोजन काकचेष्टा बपो ध्यानम स्वाम निद्रा गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनेर। बट यसलाई मैले आफ्नो तरिकाबाट पनि डिफाइन गर्दैछु। A good student always has discipline. डिसिप्लिनले तपाईँलाई यो विश्वमा हमेसा विजेता बनाउँछ। हार्डवर्क, परिश्रम गर्ने, सेल्फ कन्फिडेन्स, आत्मविश्वास राख्ने, पोजिटिभ थिङ्किङ, हमेसा जहिले पनि पोजिटिभ, केही नेगेटिभ ख्याल कहिले दिमागमा ल्याउँदै नल्याउने, respect for the teachers and the parents, यी सबै कुराहरू एउटा विद्यार्थीमा हुनुपर्छ जहाँसम्म मलाई लाग्छ यो कुरा। Among all these qualities, the best one is time management, समयको व्यवस्थापन, जुन तपाईँको लाइफमा एकदम इम्पोर्टेन्ट छ। If the manage time wisely, if you can manage your time very wisely, you will get automatic success. एउटा लाइन मैले लिँदैछु। डियर स्टुडेन्ट्स, कहिले कहिले तपाईँको इक्जाममा डर भन्ने कुरा लाग्छ? डर लाग्छ? प्रेसर फिल हुन्छ? अगर भयो भने थ्री इडियट्स मुभीबाट एउटा लाइन छ, "All is well, all is well." सबैले हात यस्तो राख्नु त छातीमा, "All is well, all is well." यति भन्ने बित्तिकै तपाईँ रिसेट मोडमा गइहाल्नुहुन्छ कि कन्फिडेन्स अटोमेटिक बाहिर बुस्ट हुन्छ। Another motivational message that comes from the movie Dangal. Dangal movie हेर्नु भएको छ? दङ्गल मुभीमा के भन्छ? Hard work and determination can break every limitation. तपाईँको हरेक काम अगर त्यसमा कुनै बाधा पुगिरहेको छ भने त्यसलाई चाहिँ तपाईँको हार्डवर्कले ब्रेक गर्न सक्छ। सो हार्डवर्क हमेसा गर्नु होला। Think about the beautiful journey you spend in school. एउटा सानो जर्नीमा म तपाईँलाई लान्छु है। Your first day in the school imagine गर्न सक्नुहुन्छ? तपाईँको पहिलो दिन स्कुलमा, लाफिङ विथ the friends, साथीहरूसँग हाँसिरहेको दिनहरू, साइन्स प्र्याक्टिकल ल्याबमा हामीले गरिरहेका, स्पोर्ट्स कम्पिटिसनमा साथीहरूसँग प्रतिस्पर्धा गरिरहेको दिनहरू, and the guidance and sometimes strictness of the teacher. कहिले कहिले हामीले पनि तपाईँलाई गाली गरेका छौँ। Now let us do a small activity. एउटा सानो एक्टिभिटी छ है। 5 सेकेन्डको लागि जम्मा आँखा बन्द गर्नुहोस्। Close your eyes for 5 second. Your time starts now. Close your eyes. आँखा बन्द गर्नुहोस् अनि आफ्नो ड्रिमको बारेमा सोच्नुहोस् त। तपाईँमध्ये कोही एकजना डक्टर बन्नु सक्नुहुन्छ, कोही एकजना इन्जिनियर हुनुहुन्छ, कोही एकजना साइन्टिस्ट हुनुहुन्छ, कोही एकजना टिचर हुनुहुन्छ, कोही एकजना लिडर जसले सोसाइटीलाई चेन्ज गर्न चाहनुहुन्छ। अब एकचोटि आँखा खोल्नुहोस् त। हेर्नुहोस्, तपाईँले भर्खरै एउटा सपना देख्नुभयो। यो सपनाको सुरुवात भनेको यो एसईईबाट हुन्छ। So SEE is the first step towards your dream. As a great leader, Nelson मण्डेलाले के भन्नुभयो भन्दा चाहिँ, education is the most powerful weapon that can change the world. So dear student, life will bring many challenges, but never forget one important truth: my dreams started. तपाईँ यो स्कुलमा फर्केर आइसकेपछि आफ्नो ड्रिमलाई एचिभ गरेर तपाईँ यो ठाउँमा आएर भन्नुहुन्छ, यो त्यही ठाउँ हो जहाँ मैले सपना देखेको थिएँ। सो सपना हेर्नबाट हामी चुक्नु हुँदैन। Go forward with the confidence, make your parents proud, make your teachers proud, and most important, Make yourself proud. Best of luck for SEE 2082, dear students. And जाँदा जाँदा म आफ्नो एउटा सिग्नेचर स्टेप तपाईँलाई सिकाउन चाहन्छु। एकचोटि सबैजना कृपया उठिदिनु होला। Stand up everyone, stand up र रिपिट गर्नु होला है त। पहिला हामी तिनचोटि क्ल्याप गर्छौँ, 3 times clap clap clap, तिनचोटि, only 3 times clap clap clap. त्यसपछि पुरै इनर्जीले ऊ गर्नुहोस् त। त्यसपछि यस I can. अब यो सबै स्टेपलाई जोडेर हेरौँ है त। याद छ स्टेप? फर्स्टमा तिनचोटि क्ल्याप, त्यसपछि रोल, त्यसपछि yes I can. Ready everyone? Cameraman ready? You're going to witness the most powerful energy session in this whole session. Everyone ready?
1, 2, 3. Clap, clap, clap. Yes, I can.
धन्यवाद सर, आफ्नो अमूल्य मन्तव्यका लागि। तपाईँका।
तिमीलाई मैले केवल आँसु नै छ बिछोडको क्षणमा हुँदैछु आज आँसु लुकाएर भावना मनको झल्किन्छ नि आँखामा तिम्रो त्यो मुस्कान सम्झँदा मायालु याद आउँछ बितेका ती रमाइला पलहरू। तिम्रो त्यो मुस्कान सम्झँदा मायालु याद आउँछ बितेका ती रमाइला पलहरू। जति टाढिए नि तिमी मबाट हुने छैनौ तिमी मनभन्दा टाढा जति बगे पनि यी आँखाका आँसु रहनेछौ तिमी सधैँ नयनमा। दुई पलको साथ हाम्रो थामिराख्नेछु सधैँ सधैँलाई माया गीत ती सारा मनका भावना गाउँदैछु म तिमीलाई नै सम्झेर माया। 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 मिलनको आशाको दियो बालेर बिदा गर्दैछ आँखा। तिम्रो त्यो मुस्कान सम्झँदा मायालु याद आउँछ बितेका ती
किताबों के बोझ नहीं झुकाया, रिश्वत देना तो खुद पापा ने सिखाया। 99 मार्क्स लाओगे तो घड़ी वरना छड़ी। लिख लिख कर पढ़ा हथेली पे अल्फा बीटा गामा का छाला। कॉन्सेंट्रेशन H2SO4 में पूरा पूरा बचपन जाला। बचपन तो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। बचपन तो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। ना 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 ना। Everyone. ना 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 ना। Give me some sunshine, give me some rain, give me another chance and I grow up once again. धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। ओ, ओ, ओ। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइहरू नजिकियो है। जीवनको बाटो भन्थे घाम छाया छाता ओढेरै कटाउनु पर्ने। बच्चादेखि पढी लेख्यौँ हामी, अब सँगै छुट्टिनु पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोहीलाई गाडी सँगै बिताउँछन् जिन्दगी जसरी, तर साथी भए हुन्छ सजिलै। ओ, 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 सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। Thank you, thank you.
धन्यवाद उद्घोषक भाइ बहिनीहरू। 2082 एसईमा सम्मिलित विद्यार्थीहरूको यो शुभकामना कार्यक्रमका अध्यक्ष महोदय, मञ्चासीन प्रमुख अतिथिज्यू त यहाँबाट बिदा भइसक्नु भएको छ र त्यसै गरी यस विद्यालयका प्राचार्य आदरणीय व्यक्तित्व रूपकुमार छेत्रीज्यू, सहप्राचार्य मनोज प्रसाद पाण्डेज्यू, शिवहरि शर्माज्यू, वरिष्ठ शिक्षक भानुभक्त शर्माज्यू लगायत सम्पूर्ण तहका संयोजक एवं शिक्षक मित्रहरू र उपस्थित सम्पूर्ण आज शुभकामना ग्रहण गर्ने विद्यार्थी, कक्षा 10 का विद्यार्थी भाइबहिनी र यस कार्यक्रम आयोजना गर्ने कक्षा 9 का विद्यार्थी भाइबहिनीहरू, आज हामीले वर्षै पछि गर्ने शुभकामना कार्यक्रममा हामीले सधैँ भन्ने गरेका छौँ, यो पहिला पहिला यसलाई विदाई कार्यक्रम भनिन्थ्यो र हाम्रो आफ्नै विद्यालयमा यसपछिका अध्ययनका बाटाहरू पनि रहेको हुनाले यहाँहरूलाई हामी शुभकामनाका शब्दहरूबाट शब्दहरू टक्र्याउँछौँ। र विद्यार्थी भाइबहिनीहरू, यहाँहरूले तयारी राम्रै गर्नुभएको छ र गरिरहनु पनि भएको छ र नजिकै आउँदै गरेको एसईई एक्जाममा यहाँहरू सबैको पूर्ण सफलताको कामना गर्दछौँ र यहाँहरू परीक्षामा सम्मिलित भइसकेपछि यहाँहरूको केही समय खाली रहन्छ। उक्त समयमा तपाईहरूले त्यो समयलाई सदुपयोग विभिन्न अध्ययनका साथ त्यसलाई सदुपयोग गर्नुहुनेछ र यसको 2-2.5 महिनापछि नतिजाहरू प्रकाशन हुनेछ। तत्पश्चात यहाँहरूले आफूले अहिलेसम्म अध्ययन गरेको जुन क्षेत्र हो रूपन्देही लीलाराम न्यौपाने मावि, यसलाई कदापि नबिर्सनुहोला र यहाँहरूका सफलताका खुसीहरू हामी यहीँ साटासाट गर्नेछौँ। हाम्रै विद्यालयमा कक्षा 11 मा विज्ञान संकाय, विज्ञान समूह, व्यवस्थापन समूह, शिक्षा समूह उपलब्ध छ। यहाँहरू जुनसुकै विद्यालयमा गए तापनि यहाँहरूले फरक वातावरण पाउनुहुने छैन। त्यसकारण यहाँबाट टाढा टाढा जानुभन्दा आफैले अध्ययन गरिरहेको यही फिल्डमा, यही विद्यालयमा अध्ययन गर्दाखेरि यहाँहरूलाई थप सहयोग र शिक्षकहरूसित घुलमिल हुने अवसर प्राप्त हुनेछ। सहज रूपमा यहाँहरूले आफ्ना जिज्ञासाहरू मेटाउनको लागि सहज हुनेछ। त्यसकारण यहाँहरू नतिजापछि कतै पनि रुमलिनु हुने छैन भन्ने अपेक्षा व्यक्त गर्दछौँ र पुनः यहाँहरूको परीक्षाको पूर्ण सफलताको शुभकामनासहित मेरा शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचारलाई तिमी कहिले कहिले नसहनु। धन्यवाद कार्यक्रम सञ्चालक द्वय भाइ बहिनी, यसै कार्यक्रममा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सहायक प्रधानाध्यापक सर द्वय सर, त्यसै गरी यसै विद्यालयका वरिष्ठ शिक्षक, यसै विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू र आजको यस कार्यक्रमका मुख्य केन्द्रबिन्दु हाम्रा कक्षा 10 का सम्पूर्ण भाइ बहिनीहरू र कक्षा 9 का सम्पूर्ण आयोजक भाइ बहिनीहरू, आज कक्षा 10 का सम्पूर्ण भाइ बहिनीहरूलाई शुभकामना दिने कार्यक्रम रहेको हुँदा सम्पूर्ण भाइ बहिनीहरूलाई नजिकै आउँदै गरेको एसईई परीक्षाको पूर्ण सफलताको कामना गर्दै र तिमीहरू अहिले एउटा सिँढीमा छौ र त्यो सिँढी पार गरिसकेपछि दोस्रो सिँढी पुरा गर्नको लागि पनि यसै विद्यालयमा पुनः स्वागत गर्न पाऊँ र सम्पूर्णलाई यसै परीक्षाको सफलताको शुभकामना दिँदै कक्षा 11मा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यसै विद्यालयमा स्वागत गर्ने पूर्ण आशाका साथ कक्षा 9 का भाइ बहिनीहरूको पनि परीक्षा नजिकिँदै गरेको कारणले तिमीहरूलाई पनि शैक्षिक सफलताको शुभकामना दिँदै मेरा शुभकामनाका शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुखमै गोटा रुखमै गोटा रुखमै गोटा रुखमै गोटा रुखमै गोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि।
पुतली माया लाम्न हो, पुतली माया लाम्न हो, मेरे पुतली माया लाम्न हो। चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो, पुतली माया लाम्न हो, मेरे पुतली माया लाम्न हो।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर, तिमी क्युटी भएर। हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै।
यतै हिँडेको केलाई छ यो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ काम। यतै हिँडेको केलाई छ यो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ काम। बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हाम्रो क्युटी भएर, यता हेरेको हेरे, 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 यता हेरेको हेरे।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। हाम्रो अमित भूषाल, एलिसा खान, कार्यक्रम सञ्चालक भाइ बहिनीहरू, एसईई 2082 मा सहभागी हुन जान लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि यस विद्यालयमा अध्ययनरत कक्षा 9 का विद्यार्थी भाइ बहिनीले कक्षा 10 का विद्यार्थी भाइ बहिनीलाई राख्नुभएको शुभकामना आदान प्रदान कार्यक्रममा को अध्यक्षता गरिरहनु भएको कक्षा 9 की बहिनी कृष्णा चौधरीज्यू, यस कार्यक्रमलाई महत्त्व दिएर प्रमुख आतिथ्यताको ग्रहण गरिदिनु हुनुभएका सिद्धार्थनगर नगरपालिका शिक्षा प्रमुख आदरणीय चेतन लम्सालज्यू उहाँ जानुभएको छ, सम्बोधन गर्न चाहे। शिक्षक अभिभावक सङ्घका अध्यक्ष हसन रजा शेखज्यू, विशिष्ट अतिथि, यस शिक्षक अभिभावक सङ्घका सदस्यज्यू, विद्यालयका सहायक प्रधानाध्यापक द्वय, मसँगै यस विद्यालयमा सँगै नियुक्ति लिएर यहाँ विगत 22 वर्षदेखि अध्यापनरत शिक्षक साथी भानुभक्त सर लगायत सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू र यो विद्यालयमा कक्षा नर्सरीदेखि अथवा विभिन्न तहदेखि विद्यालयमा भर्ना भएर आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउन हुने कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यो सबै कार्यक्रमको सबै रेकर्डिङ गर्नुहुने हाम्रो दुर्गा भाइ, कार्यक्रममा रोचकता प्रदान गर्न म्युजिक लिएर उपस्थित हुनुभएका हाम्रा भाइहरू सम्पूर्णमा म यस कार्यक्रममा यहाँहरूलाई स्वागतको साथसाथै हार्दिक अभिवादन पनि टक्र्याउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सरहरूले धेरै कुरा राखिसक्नु भएको छ। पहिला पहिला स्कुल एजुकेसन कक्षा 10 सम्म मात्रै हुन्थ्यो। हामी कहाँ त्योभन्दा माथिल्लो तहको शिक्षण सिकाइ क्रियाकलाप हुँदैन थियो। तसर्थमा यस्तो कार्यक्रमलाई हामीले कक्षा 10 को विदाई कार्यक्रमको रूपमा लिने गर्थ्यौँ। तर अहिले पछिल्लो समयमा हाम्रो शिक्षाको संरचना बदलिएको छ। आधारभूत तह र माध्यमिक तह गरेर विद्यालय तहको शिक्षा चाहिँ दुई तहको संरचनामा राखिएको छ र दुई तहको संरचनामा तीन प्रकारका प्रमाणीकरण परीक्षाहरू हुने गर्छन्। आधारभूत तहको कक्षा 8 को परीक्षा स्थानीय तहले सञ्चालन गर्ने गर्छ र कक्षा 10 को एसईई परीक्षा र कक्षा 12 को एसएलसी परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय तहबाट हुने हुनाले हामी अहिले माध्यमिक तहको दुईटा परीक्षा प्रमाणीकरण परीक्षा हुन्छन्। त्यस तहको पहिलो खुड्किलो कक्षा 10 को परीक्षामा सहभागी हुन गइरहेका छौँ। यो परीक्षालाई विगतदेखि अहिलेसम्म महत्त्वपूर्ण परीक्षाको रूपमा लिइने गरिन्छ, किनकि यो परीक्षा भनेको हाम्रो जीवनको चौराहामा हामी उपस्थित भएको क्षण हो। यसपछि हाम्रो गन्तव्य कता जान्छ भन्ने यसले निर्धारण गर्ने गर्छ। त्यसले गर्दा पनि यो परीक्षा एसईई परीक्षा महत्त्वपूर्ण परीक्षाको रूपमा अन्य परीक्षालाई भन्दा महत्त्वपूर्ण परीक्षाको रूपमा यसलाई लिइन्छ। भोलि गएर स्ट्रिम वाइज विषयगत रूपमा हामी अध्ययन गर्छौँ। डाक्टर, इन्जिनियर, विज्ञान समूह साइन्स लिएर डाक्टर इन्जिनियर बन्ने अभिलाषा राख्नुभएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ साइन्स विषय लिएर अध्ययन गर्नुहुनेछ। यहाँबाट तपाईँहरू छुट्टिनुहुन्छ र व्यापार, व्यवसाय, वाणिज्य, कला जस्ता विषयहरू पनि यही तहबाट निर्धारण हुन्छन्। तपाईँहरू अहिले एउटै कक्षा कोठामा बसेर अध्ययन गर्नुभएको छ भने यसपछिको कक्षा क्लास 10 पछिका कक्षाहरू हाम्रा फरक फरक हुनेछन्, विषयहरू फरक फरक हुनेछन्। त्यसले गर्दा अघि क्षितिज सरले एउटा ड्रिमको कुरा गर्नुभएको थियो, सपनाको कुरा गर्नुभएको थियो। तपाईँहरूले जे सपना देख्नुभएको छ त्यो सपना प्राप्ति गर्ने बाटो यो परीक्षा पछि हुने भएको हुनाले तपाईँहरूले यो परीक्षालाई अति महत्त्व दिएर अझै पनि 17-18 दिन तपाईँहरूसँग छ। यो 17-18 दिनको समयलाई अति महत्त्वको साथ तपाईँहरूले लिएर अगाडि बढ्नुहुन्छ र आफूले सोचेको आफ्नो सपना साकार पार्नुहुनेछ। तपाईहरूसँगको सपना तपाईहरूको प्यारेन्ट्सहरू, अभिभावकहरूको पनि सपना हो, विद्यालयको पनि सँगसँगै सपना जोडिएको हुन्छ। त्यसले गर्दा त्यो सबै व्यक्तिगत रूपमा तपाईहरूको सपना साकार पार्नुहोस्, अभिभावकको सपना साकार पार्नुहोस्। त्यो चिजको लागि म अनुरोध गर्न चाहेँ। अब शिक्षा चाहे अहिले कक्षा 12 सम्मको शिक्षा गाउँ गाउँमा प्राप्त हुन्छ। हामी हाम्रो समयमा चाहिँ कक्षा 10 पछि 11 र 12 पढ्न दूर दराज जानु पर्थ्यो। जिल्लाको सदरमुकाममा आएर मात्रै ती कुराहरू सम्भव थिए। अनि त्यसपछिको शिक्षा लिन, ब्याचलर लेभलको शिक्षा लिन क्षेत्रीय स्तरमा अथवा काठमाडौँ राजधानी केन्द्रित भएर अध्ययन गर्नुपर्ने हुन्थ्यो। तर अहिलेको प्रजातान्त्रिक व्यवस्थाले 2046 पछि जुन किसिमले शिक्षाले विकास गर्यो, जुन फड्को मार्यो, त्यसले हामीलाई आफ्नै गाउँठाउँमा बसेर विद्यालय तहको शिक्षा हासिल गर्ने अवसर दिएको छ। र धेरै ठुलो लगानी नगरिकन, धेरै समयको पनि लगानी धेरै ठुलो नगरिकन, पैसाको पनि लगानी धेरै ठुलो नगरिकन हामीले आफ्नै स्थानीय स्तरबाट कक्षा 12 सम्मको शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। त्यसले हरेक गाउँमा कक्षा 12 सम्म पढ्ने विद्यालयहरू खुलेका छन्। तपाईहरूको यो विद्यालयमा पनि कक्षा 12 सम्मको पढाइ विभिन्न विषयमा हुने गर्छ। त्यो तपाईँ हामीसँग लुकेको छैन। र यहाँ पढाउने शिक्षक साथीहरूको कुरा गर्नुहुन्छ भने सबै तहमा पढाउने शिक्षक साथीहरू चाहिँ अत्यन्त उत्कृष्ट शिक्षक साथीहरू हुनुहुन्छ। भानु सर भर्खरै उठेर जानुभयो यहाँबाट। भानु सरले अहिले पढाएको विद्यार्थी, तपाईहरू जेनजी उमेर भन्नुहुन्थ्यो, त्यही जेनजी उमेरमा भानु सरले 20-22 वर्षको उमेरमा पढाएको विद्यार्थी आज यो क्षेत्रबाट चुनावमा जितेर सांसद बन्नुभएको छ र देशकै सर्वाधिक मतान्तरले उहाँ सांसद बन्नुभएको छ। सांसद मात्रै, नेता मात्रै नभएर उहाँ वरिष्ठ न्युरोलोजिस्ट पनि हुनुहुन्थ्यो। तपाईहरूले वार्षिक उत्सवमा यहाँ उपस्थित हुनुभएको थियो, उहाँको सम्बोधनहरू तपाईहरूले सुन्नुभएको थियो। त्यस्तै यहाँ हात समातेर ककरा सिकाइदिएका धेरै विद्यार्थीहरू समाजमा प्राविधिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, उद्योग व्यापारको क्षेत्रमा होस्, सबै क्षेत्रमा सफलता हासिल यो विद्यालयबाट पढेका विद्यार्थीहरूले गर्नुभएको छ। र त्यस अर्थमा यो विद्यालय हिजोको दिनमा पनि कमजोर विद्यालयको रूपमा थिएन, आजको समयमा पनि कमजोर विद्यालयको रूपमा छैन। योभन्दा अघिल्ला वर्षहरूमा यहाँबाट अध्ययन गरेर जाने विद्यार्थीले चाहे इन्जिनियरिङ क्षेत्र होस्, चाहे एमबिबिएस मेडिकलको क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा नाम निकालेर अहिले पनि डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्सी र अरू क्षेत्र, व्यापारिक क्षेत्रहरू, राजनीतिक क्षेत्रहरूमा यो समाजमा स्थापित भइसक्नु भएको छ। तपाईहरू पनि त्यही किसिमले इतिहास रच्नुहुनेछ भन्ने मैले तपाईहरूलाई शुभकामना दिन चाहन्छु। र हरेक विद्यार्थी, हरेक ब्याचले आफ्नै किसिमको इतिहास रच्न सक्छ। डाक्टर, इन्जिनियर, उद्योग व्यवसायीको कुरा त मैले गरेँ। विद्यार्थी, हामी शिक्षकहरूले कक्षा कोठामा सबैले राम्रो अङ्क ल्याइदियोस् भन्ने चाहना त हुन्छ। हामी हाम्रा कक्षा कोठामा पढ्ने विद्यार्थीहरूको बिचमा विविधता छ। बौद्धिक विविधताको बिचको साथसाथै हरेक विद्यार्थीभित्र केही न केही निपुणता, कला छ। तपाईहरूभित्र सबैमा केही न केही क्षमता छ, कला छ। त्यो कलाको प्रस्तुति तपाईहरूले गर्नुहुन्छ। यही हाम्रा विद्यार्थी भाइ बहिनीहरू धेरै खेलाडीको रूपमा अगाडि बढिसकेको हुनुहुन्छ, धेरै सङ्गीत क्षेत्र, कला क्षेत्रमा पनि हुनुहुन्छ।
मलाई खुसी लाग्छ, अहिले हामी आएरै पछिल्लो समयमा पढाएका विद्यार्थी भाइ बहिनीहरूले पनि दुईटा विद्यार्थी भाइ बहिनीहरूले राम्रो सङ्गीत, डान्स र कला सिकाउने चाहिँ स्कुल यो बाहिर खोल्नु भएको छ। तपाईँहरू पनि त्यो स्तरमा जान सक्नुहुन्छ। र खेलको जगतमा पनि क्रिकेट खेलमा, फुटबल खेलमा, टेनिस खेलमा, बेसबल खेलमा यो विद्यालयबाट गएका विद्यार्थी भाइ बहिनीहरू राम्रो गर्नुभएको छ। र सबै विद्यार्थीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको जुन रुचि हो, जुन अभिरुचि हो, तपाईँहरूले चाहेको क्षेत्रमा उत्कृष्ट बन्ने कोसिस गर्नुहोस्। चाहे त्यो सङ्गीतको क्षेत्रमा होस्, चाहे डान्सको क्षेत्रमा, चाहे खेलकुदको क्षेत्रमा, चाहे पढाइको क्षेत्रमा तपाईँहरू आफू श्रेष्ठ बन्ने कोसिस गर्नुहोस् भन्ने शुभकामना पनि मैले तपाईँहरूलाई दिन चाहन्छु। र सबै विद्यार्थीले ए+ ल्याउँदैन, सक्दै सक्दैन, सम्भवै छैन। कुनै पनि स्कुलमा त्यो ए+ सबै विद्यार्थीले ल्याउँछ। जति ठुलो लगानी गरेर सञ्चालन भएका स्कुलहरूमा पनि सबै विद्यार्थीले ए+ ल्याउँदैनन्, तर ए+ ल्याउने विद्यार्थी धेरै हुन सक्छन्। र तपाईँहरू ए+ पनि ल्याउनुहोस्, त्योभन्दा थोरै नम्बर आयो भनेर चिन्ता पनि नगर्नुहोस्, अब मेहनत गर्नुहोस्। अहिले योभन्दा अगाडिको विषयमा हामीलाई अनुभव छ कि 5-5 विषयमा सेन्टअपमा फेल भएका विद्यार्थीहरू फाइनल परीक्षामा राम्रो नतिजा ल्याएर पास भएका छन् र एकदमै थोरै नम्बर जस्ट पास भएका विद्यार्थीहरूले जीवनमा धेरै उन्नति गरेको, प्रगति गरेको पनि छन्। मेरो नम्बर कम आयो, अहिले म सेन्टअपमा प्री एसईको जुन परीक्षा हामीले तपाईँहरूलाई लिएका थियौँ त्यो परीक्षामा नम्बर कम आयो भनेर हतोत्साही नहुनुहोस्, मेहनत गर्नुहोस्, लगनशील हुनुहोस् र तपाईँहरू मध्यम स्तरकै विद्यार्थीहरूले छिटो उत्कृष्टता, छिटो उपलब्धि हासिल गर्नुहुन्छ, जुन कि राम्रो विद्यार्थीहरूभन्दा। 18-20 वर्षकै उमेरबाट कमाउन थाल्नुहुन्छ, 20-22 वर्ष 24 वर्षमा अझै राम्रो कमाउन थाल्नुहुन्छ र राम्रो गर्ने विद्यार्थी भाइ बहिनीहरूले कमाउनलाई चाहिँ एउटा डाक्टर बन्छु भन्ने विद्यार्थीले राम्रो गर्ने, इन्जिनियर बन्छु, उत्कृष्ट एकाडेमिक रूपले मैले प्रगति गर्छु भन्ने विद्यार्थी भाइ बहिनीहरूले प्रगति, आर्थिक रूपको प्रगति गर्नको लागि 35-40 वर्षको उमेर पर्खिनुपर्ने हुन्छ। एउटा राम्रो असल डाक्टर बन्नको लागि 40-45 वर्षको उमेरसम्म तपाईँहरूले त्यो तप गर्नु भएन भने एउटा राम्रो चिकित्सक, इन्जिनियर बन्न सक्नुहुन्न। तर 22-25 वर्षमै एउटा उत्कृष्ट अधिकृतको रूपमा तपाईँहरू स्थापित हुन सक्नुहुन्छ, एउटा ब्याङ्क म्यानेजरको रूपमा तपाईँहरू उत्पादित हुन सक्नुहुन्छ र आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। अध्ययन गर्नुहोस्, तर पेसा जुनसुकै गर्नुहोस्, जुनसुकै पेसाको बाट पनि हामीले प्रगति गर्न सक्छौँ। यो मैले तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। अब सरहरूले कक्षा 11 र 12 मा पढ्न आउनुहोस् भन्नुभएको छ। मैले पनि तपाईँहरूलाई औपचारिक रूपमा भन्नै पर्छ, आउनुहोस्, त्यो खालको उत्कृष्ट नतिजा दिने प्रयास गर्छौँ। इतिहास रच्ने काम तपाईँहरूको हो। मलाई यहाँ भर्खरै तपाईँहरूको कार्यक्रम हेर्दा हेर्दै के कुरा ख्याल आयो भने अहिले यो पछिल्लो समयमा 1-2 वर्ष यता म तपाईँहरूको कक्षा कोठासम्म पुग्न सकेको छैन, सबै विद्यार्थीहरूसँग नजिकबाट सम्बन्ध राख्न सकेको छैन। त्यसमा मैले आफूलाई बडा दुःख महसुस गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो सिकाइ भनेको शिक्षक साथीहरू औपचारिक शिक्षाबाट मात्र 20% मात्रै हुन्छ। इन्फर्मल र नन फर्मल एजुकेसनबाट हामीले 80% सिकाइहरू सिक्ने गर्छौँ, जीवनलाई चाहिने कुराहरू, जुन कि हामी यहाँ देखिरहेछौँ। तपाईँहरू नाच्नुभयो, त्यो नाच डान्स क्लास हामीले यहाँ सञ्चालन गरेकै होइन, तपाईँहरूको रुचिको कारणले हो। मैले क्षितिज सर कतै हुनुहुन्छ, क्षितिज सरलाई को सम्मानको लागि विद्यार्थी भाइ बहिनीहरूले एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामी शिक्षक साथीहरू त्यहाँ पुग्न सकेनौँ।
विद्यार्थी कहाँ छ त्यहाँ पुग्न पर्ने हो। हामी कक्षा कोठाको फ्रन्ट के व्हाइट बोर्डको नजिक मात्रै रह्यौँ, तपाईँहरू कहाँ हुनुहुन्छ त्यहाँ पुग्न सकेनौँ। यदि तपाईँहरूसँगै तपाईँहरूको त्यो स्थानमा क्षितिज सर जहाँ पुग्नु भएको छ, तपाईँहरूसँग सँगसँगै पुग्नु भएको छ, त्यो स्थानमा हामी पनि पुग्न सकेको भए पक्कै पनि तपाईँहरूलाई फेरि हाम्रो स्थानसम्म ल्याउन पनि सजिलै सक्थ्यौँ होला। मैले यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहेको होइन कि हाम्रा शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहेको हो। हाम्रा शिक्षक साथीहरू विद्यार्थीको त्यो लेभलमा पुगिदिनुहोस्, विद्यार्थीको रुचि के छ त्यहाँ एकछिन गएर नाचिदिनुहोस्, त्यहाँ एकछिन गएर गाइदिनुहोस्, त्यहाँ एकछिन गएर खेलिदिनुहोस्। त्यहाँ गइदियो भने विद्यार्थी तपाईँसँग नजिक हुन्छ, तपाईँले भनेको मान्छ, तपाईँ विद्यार्थी अनुशासित हुन्छ। हामी खालि पढ पढ पढ, जहाँ विद्यार्थीको रुचि नै छैन त्यो ठाउँमा गएर हामीले सिकाउने प्रयास गर्यौँ भने विद्यार्थी त्यहाँ हामीसँग आउनै सक्दैन, हामीबाट अझै टाढा टाढा हुँदै जान्छ। त्यसले गर्दा मैले आदरणीय शिक्षक साहब मित्रहरूलाई के अनुरोध गरेँ भने विद्यार्थी जहाँ छ त्यहाँ पुग्दिन हुन मैले अनुरोध गरेँ। डान्स गर्ने शिक्षक साथीहरू, यहाँ सबै शिक्षक साथीहरू डान्स शिक्षकको बिचमा शिक्षक शिक्षकको बिचमा डान्स नगरिदिनुहोस्, विद्यार्थीसँग गएर डान्स गरिदिनुहोस्, विद्यार्थीसँग गएर खेलिदिनुहोस्, विद्यार्थीसँग गएर गाइदिनुहोस्। त्यो भयो भने विद्यार्थीले तपाईँलाई माया गर्छन्। यो सन्तति यहाँ भएका विद्यार्थी भाइ बहिनीहरू चाहे हाम्रो सम्पत्ति हुन्, यिनको बुवा आमाको सम्पत्ति भए जस्तै यी विद्यार्थी भाइ बहिनीहरू तपाईँ हाम्रा पनि सम्पत्ति हुन्। त्यो किसिमले हेरिदिनुहोस् भनेर मैले आगामी दिनलाई अथवा यही समयमा पनि कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई अझै थप समय हजुरहरूले दिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरू उत्कृष्टतातर्फ जान जसरी सोच्नुहुन्छ, शिक्षक साथीहरूलाई मैले विनम्र अनुरोध गर्दछु कि काम गरेर तपाईँहरूलाई विद्यार्थीको मुखबाट त्यो म बसेको कुर्सीमा तपाईँ पुग्ने होइन कि त्यो विद्यार्थीले पुर्याउने अवस्थाले तपाईँहरूले काम गरिदिनु भयो भने, तपाईँ शिक्षक बन्नुभएको छ भने एक दिन म हेड टिचर त बन्छु बन्छु भन्ने किसिमले काम गरिदिनु भयो। त्यो हेड टिचर कसैले बनाउने होइन, त्यो बनाउने भनेको विद्यार्थी भाइ बहिनीहरूले। हेड विद्यार्थी भाइ बहिनीकै मुखबाट चाहिँ अबको हेड टिचर फल्नु है भन्ने किसिमको उद्गार आउने किसिमले चाहिँ सर म्याडमहरूलाई काम गरिदिनुहोस्। किन हरेक व्यक्ति एउटा सानो सांसद चाहिँ जितेर जान्छ भने मन्त्री बन्ने चाहना आउँछ, मन्त्रीपछि प्रधानमन्त्री बन्ने चाहना आउँछ। तपाईँ शिक्षक साथीहरू पनि, हरेक शिक्षक साथीहरू त्यो ठाउँमा पुग्ने कोसिस गर्नुहोस्, सबै शिक्षक साथीहरू त्यहाँ पुग्नुहुन्छ भनेर मैले बारम्बार भनेको छु। जसरी म पनि कुनै समयमा एउटा विद्यालयको निजी स्रोतको सबैभन्दा कान्छो शिक्षक थिएँ र क्रमिक रूपले समयलाई पर्खिँदै पर्खिँदै गएर आज एउटा स्कुलको हेड टिचर भए जस्तै तपाईँहरू पनि सबै बन्न सक्नुहुन्छ। शिक्षक साथीहरूलाई म त्यो विनम्र अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो पढाइ आज हाम्रो विदाई हो भन्ने नसम्झिनु होला, तपाईँहरूको शुभकामना हो। शुभकामना हामीले अलि पछि पनि राख्न सक्थ्यौँ। कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूको चाहे फेरि 8 गतेदेखि परीक्षा भएको कारणले त्यो हामीले आज राखेका हौँ। भोलिदेखि तपाईँहरूको क्लास हुन्छ फेरि र अर्को सूचना नआएसम्म क्लास हुने बेहोरा हामी अनुरोध गर्न चाहन्छौँ। न कि आज यो प्री सेन्टअप अझै विशेष गरेर मैले हात जोडेर मैले विनम्र अनुरोध गर्छु, प्री सेन्टअपदेखि कक्षा कोठामा नदेखिएका विद्यार्थी भाइ बहिनीहरू पनि भोलिदेखि कक्षा कोठामा देखिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र यो वर्ष तपाईँहरूले उत्कृष्ट नतिजा दिनुहोस् भन्ने शुभकामना दिँदै कक्षा 9 का जुन विद्यार्थी भाइ बहिनीहरूले जुन यो कार्यक्रम राख्नुभयो, परम्परालाई कायम राख्नुभयो र मनोरञ्जनको रूपमा जुन भाइ बहिनीहरूले छोटो समयमा स्टेज प्रोग्रामहरू जसले राख्नुभयो त्यो विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन विद्यार्थीहरूलाई संयोजन गर्ने हाम्रा सर म्याडमहरू, सबै कक्षा शिक्षकहरू र यहाँ उषा म्याडम, कुसुम म्याडम, यहाँ हाम्रो सङ्गीता म्याडमहरू जुन लागेर खटेर यो कार्यक्रमहरू सम्पन्न गर्न लागिरहनु भएको छ। अरू शिक्षक साथीहरू पनि आफ्नो भूमिकामा रहेर काम गर्नुभएको छ। शिक्षक कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरूसँग यसरी लामो औपचारिक रूपमा बोल्न नपाउला, अब तैपनि अब 2000 चैत महिना अब आजबाट लागिसक्यो। अब आउने वैशाख 2083 सालको यो नव वर्षको शुभकामना। 83 सालमा सबैको मुहार चाहिँ उज्यालो देख्न पाइयोस् भन्दै म मेरा आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
ल यता तल गरेर यता हेरौँ सर। ल यता हेरौँ, तल बस, चार पाँचजना तल बस, तल बस चार पाँचजना। ल ल, ओके, रेडी, स्माइल। ल यता हेर्ने सबैले।
खोजिरहेको थिएँ, पाउन सकेको थिएन। विकास सर, अरू सर म्याडमहरूलाई पनि यो खोज्न लगाएको थिएँ, त्यो चाहिँ आज प्राप्त गरेको हुनाले म अत्यन्त खुसी छु। कक्षा 10 ए नेपाली माध्यमका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। Thank you.
मलाई तिमीसँगै नाच्ने मन थियो कि रे?
खुब होला।
एउटा असल पाठ पढाउनु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, यस श्री रूपन्देही लीलाराम न्यौपाने माध्यमिक विद्यालयको स्वागत मन्तव्य कार्यक्रमको सभापतिका रूपमा म कृषा चौधरीका तर्फबाट यहाँ सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई नमन गर्न चाहन्छु। आज हामी एउटा यस्तो क्षणमा छौँ जहाँ खुसी र भावुकता दुवै मिसिएका छन्। कक्षा 10 को लामो विद्यालय यात्रा पुरा गरेर हाम्रा आदरणीय दाजु तथा दिदीहरू आज नयाँ उचाइतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। कक्षा 9 मा अध्ययनरत हामीहरूका लागि तपाईँहरू सधैँ एउटा मार्गदर्शन बन्नुभयो। विद्यालयको अनुशासन होस् वा आन्तरिक क्रियाकलाप, तपाईँहरूले हामीलाई सधैँ साथ दिनुभयो। तपाईँहरूले विद्यालयको प्राङ्गण छाडेर जाने पदछाप हाम्रा लागि सधैँ प्रेरणाको स्रोत बनिरहनेछन्। अब तपाईँहरू एस.ई.ई. परीक्षाको तयारीसँगै जीवनको नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ। तपाईँहरूको यो यात्रा सफल होस् भन्दै म एउटा छोटो कविता वाचन गर्न चाहन्छु। यी कक्षाका कोठा, यी खेलका मैदान, साँचेर राख्नेछौँ तपाईँको गुण र ज्ञान। मिलेर बसेका ती पलहरू सम्झिनेछौँ, तपाईँको अभावमा हामी सबै खड्किरहनेछौँ। नयाँ छ गरेटो, नयाँ छन् ती सपना, पुरा हुन् सबै, यही छ हाम्रो चाहना। हिँडेका यी पाइलाले सफलताको शिखर चुमुन्, संसारभरि तपाईँको कृति र नामहरू चुमुन्। अन्त्यमा आजको यस शुभकामना कार्यक्रमलाई सफल बनाउन भूमिका खेल्नुहुने सबैमा विशेष धन्यवाद दिँदै दाजु तथा दिदीहरूको भविष्य पनि ताराहरू जस्तै सदा चम्किरहोस् र आउँदै गरेको एस.ई.ई. परीक्षाको पूर्ण सफलता मिलोस् भन्ने कामना गर्दछु। यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयको गहिराईदेखि नै हार्दिक आभार गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
संसार कस्तो होला, जडिएको छ मात्र खुसी, हेर न बतासभरि तिमी र म, म र तिमी। त्यो संसार कस्तो होला, जडिएको छ मात्र खुसी, शीतल शीतल अनि फुला मन्दिर झरी, हेर न जमिनभरि पानीको बादलमा म र तिमी, तिम्रा सपना हुन् सफा अनन्त आकाशभरि, फुल तारा सारा तिम्रै निम्ति उदाउस् चन्द्रमा पनि। रुरु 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 रुरु। इसारामै बोल तिमी, म बुझिरहन्छु, सपनीभरि गीत खोजी हिँड्छु, तिमी हाँसिरहनु। हिजोभन्दा भोलि बेसी आज चिरे तिमीलाई, यी चिन्ने प्रयासहरू कति मिठा, यी बुझ्ने प्रयासहरू कति मिठा, यी सुन्ने प्रयासहरू कति मिठा, यी भुल्ने